पछिल्लो समय नेपालका सुरक्षा निकायहरूमा बढेको राजनीतिक हस्तक्षेप, आन्तरिक भेदभाव, बढुवा प्रणालीमा हुने अनियमितता र मानसिक दबावका साथै न्यून सेवा सुविधाका कारण श्रम अनुसार सम्मान र दिगो भविष्यको भरपर्दो ग्यारेन्टी नभएको भन्दै बीचमै राजीनामा दिएर जानेहरूको संख्या बढ्दो छ। अर्को महत्त्वपूर्ण पक्ष हो तलब र सुविधा। वर्तमान महँगीका बीचमा प्रहरीको तलब जीवन यापन गर्न अपर्याप्त बन्दै गएको छ। 24 घण्टा ड्युटी, जोखिमपूर्ण काम, पारिवारिक समय नहुनु र सामाजिक सुरक्षाको अभावले गर्दा नै धेरै सुरक्षाकर्मी वैदेशिक रोजगारी, निजी क्षेत्र वा अन्य पेसा रोज्न बाध्य छन्। तीन तहको सरकार बीचको समन्वय अभाव र प्रहरी संगठनलाई संघीय संरचनामा समायोजन नगरेको झन्झटले पनि असमञ्जस्य सृजना गरेको छ। साना सरुवा, बढुवा, तालिम वा पोस्टिङका मामिलामा समेत राजनैतिक पहुँचले भूमिका खेल्दा निष्ठा र मर्यादा गुमिरहेको महसुस सुरक्षाकर्मीहरूलाई हुने गरेको छ। यस्ता परिस्थिति सुधार्न सरकारले केही गम्भीर निर्णय लिनुपर्ने देखिन्छ। प्रहरी सेवाको मानवीय पक्षलाई केन्द्रमा राखी संरचनागत सुधार गर्न, मनोबल अभिवृद्धिका कार्यक्रम ल्याउन, तलब सुविधा यथार्थपरक बनाउन र संगठनमा पारदर्शिता कायम गर्नुपर्ने आवश्यकता छ। अवशेषमा राष्ट्रको शान्ति, सुरक्षा र सुव्यवस्थाको मेरुदण्ड प्रहरी संगठनप्रति नागरिकको विश्वास कायम रहनुपर्ने भन्ने हो। संगठनभित्र कार्यरत सुरक्षाकर्मीहरू आफू सुरक्षित, सम्मानित र न्यायपूर्ण व्यवहारमा छन् भन्ने अनुभूति हुनै पर्छ। त्यसको व्यवस्था आज छ भने भोलि यो समस्या झनै गहिरो हुनेछ। प्रहरी सेवामा पहिले शान थियो, मान थियो। उच्च घरानाहरू प्रहरी सेवामा रहेकासँग छोरा छोरीको वैवाहिक सम्बन्ध गाँस्न रुचाउँथे। युवाहरूको पहिलो रोजाइ पनि सेना र प्रहरीको जागिर नै हुन्थ्यो। तर अहिले समय बदलिएको छ। प्रहरीमा नै जागिर खाएकाहरू नै धमाधम जागिर छाड्न थालेका छन्। दिनमा 5 जना प्रहरीले सेवा छोड्दै विदेशतिर लाग्ने गरेको तथ्याङ्क प्रहरी प्रधान कार्यालयमा छ। पछिल्लो समय नेपाल प्रहरीका दुई उच्च अधिकृत विदामा छन्। प्रहरी नायब महानिरीक्षक डीआईजीहरू रामकुमार खनाल र केशव अधिकारी विदा लिई विदेश भ्रमणमा छन्। डीआईजी खनाल क्यानाडामा छन् भने अधिकारी अमेरिकामा। डीआईजी खनालकी पत्नीले क्यानाडाको पीआर लिएकी छिन्, त्यसैले उनी पनि विदा लिएर उतै पारिवारिक भेटघाटका लागि गएका हुन्। अर्का डीआईजी अधिकारी छोराको ग्रेजुएसन डेमा सहभागी हुन अमेरिका पुगेका छन्। भदौ 30 गतेसम्मको बिदा लिएको भए तापनि उनी थप बिदा लिने तयारीमा रहेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। खनाल र अधिकारी अब यसभन्दा माथिल्लो पदमा बढुवा नहुने पक्का भएपछि विदेशतिर लागेको हुन सक्ने अनुमान प्रहरी उच्च अधिकारीहरूले नै गरेका छन्। यी दुई डीआईजी सहित अर्का डीआईजी हेमन्त मल्लले पनि 27 कार्तिकसम्म सेवा अवधिको हिसाबले अवकाश पाउँदैछन्। उनीहरू तीनैजना 2068 कार्तिक 26मा बढुवा भएका थिए। उनीहरू यही कार्तिक 27 गतेबाट प्रहरी सेवामा हुँदैनन्। अब यहाँ पनि माथि जान सक्ने ठाउँ छैन अनि त्यही पोस्टमा हल्लिएर के गर्नु भन्ने सोच आयो होला, एक प्रहरी उच्च अधिकृत भन्छन्। त्यसैले विदेश गएको हुन सक्छ। फर्कन सक्ने सम्भावना कम देखिन्छ। नेपाल प्रहरीले पत्रकार सम्मेलन गर्दै एक वर्षमा करिब 2400 प्रहरीले राजीनामा दिएको बताएको छ। 2081 साउनदेखि 2082 असार मसान्तको अवधिमा जवानदेखि लिएर अधिकृत तहसम्मका 2369 प्रहरीले राजीनामा दिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कतिपय प्रहरी वैदेशिक रोजगारीमा आकर्षक तलब पाएर पनि सेवाबाट अलग हुने परिस्थिति देखिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कतिपय प्रहरी भने अपराध र आचरण विपरीतका गतिविधिमा मुछिएपछि विभागीय कारबाहीमा परेर पनि राजीनामा दिएर अलग भएको प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले बताएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 देखि 2081-82 सम्म 7072 जनाले जागिर छोडेका छन्। यस अवधिमा अनिवार्य अवकाश हुनेको संख्या 2467 छ। सशस्त्र प्रहरी बलमा राजीनामा दिनेको संख्या निकै रहेको छ। वार्षिक रूपमा 500 भन्दा बढीले राजीनामा दिने गरेका छन्। नेपाली सेनाको तथ्याङ्क हेर्ने हो भने 2076 देखि 2080 सम्ममा 2697 जनाले राजीनामा दिएका छन्। नेपाल प्रहरीमा सबैभन्दा बढी राजीनामा दिनेमा हवलदार छन्। अनिवार्य अवकाश र राजीनामासँगै नियुक्ति बदर, सेवाबाट बर्खास्त, अशक्त अवकाश, मृत्यु लगायतका कारणले पनि सेवाबाट कतिपय सैनिक, प्रहरी र सशस्त्र प्रहरी अलग हुन्छन्। राजीनामा दिनेको संख्या भने अरूको तुलनामा निकै धेरै छ। नेपाली सेनामा करिब 96,000, नेपाल प्रहरीमा करिब 80,000 र सशस्त्र प्रहरीमा करिब 37,000 दरबन्दी छ। जागिर छोड्नेमा तल्लो तहका प्रहरी, सशस्त्र र सैनिक बढी छन्। उनीहरू प्राय सबैको एकै खाले गुनासो छ, आर्थिक सुरक्षा। बढ्दो महँगीका बीचमा प्राप्त हुने तलबले परिवारको गुजारा चलाउनै मुस्किल हुने उनीहरू बताउँछन्। कतिपय भने माथिल्लो तहका अधिकारीबाट हेपाई सहनु पर्ने, चाहेको बेला सहजै बिदा नपाउने जस्ता कारणले विकल्पमा जान्छन्। ओभरटाइम ड्युटी र कार्य सम्पादन मूल्याङ्कनमा असन्तुष्टिका कारण पनि राजीनामा दिएर हिँड्नेको संख्या बढ्दो छ। कुनै सरकारी तथ्याङ्क नभए तापनि सेना, प्रहरी र सशस्त्रको तल्लो तहबाट जागिर छोड्नेहरू प्राय वैदेशिक रोजगारीमा जाने गरेको पाइएको छ। उनीहरू प्राय दुबई, अफगानिस्तान, इराक, सिंगापुरका विभिन्न कम्पनीमा सेक्युरिटी गार्ड र त्यहाँकै प्रहरीमा भर्ती हुने गरेका छन्। कोहीले भने डिभी चिट्ठा परेर पनि जागिर छोड्ने गरेका छन्। माथिल्लो तहमा भने प्राय प्रतिष्ठाका कारणले गर्दा राजीनामा दिनेको संख्या बढी देखिन्छ। जागिरमा टिकाउन राशन, तलब सुविधासँगै पारिवारिक सुरक्षाको ग्यारेन्टी पनि राज्यले गर्नुपर्ने माग उनीहरूको छ। जागिर छोड्ने क्रम बढ्दा संगठन र राज्यलाई ठूलो घाटा हुने गरेको छ। एउटा सामान्य व्यक्तिलाई योग्य बनाउन राज्यले ठूलो लगानी र समय खर्च गरेको हुन्छ। संगठन र जिम्मेवारीमा अनुभवी भइसकेको व्यक्तिले जागिर छोड्दा राज्यलाई ठूलो असर पर्ने गर्दछ।